यहाँहरू सबैलाई हार्दिक नमस्कार, अभिवादन। म तपाईहरूलाई कविता भन्दा पनि आज एउटा प्रेमपत्र सुनाउन जाँदैछु। बुढेसकालमा लेखिएको प्रेमपत्र। अघि पनि एउटा कविता आयो उता मुम्बईतिरको। यो प्रेमपत्र लेख्ने ती उमेर ढल्किसकेकी महिला, उनी पनि अहिले यतिखेर मुम्बईतिरै छिन् र उनले त्यहाँबाट आफ्नो पुरानो बाल्यकालको प्रेमीलाई चिठी लेखिरहेकी छिन्, पत्र लेखिरहेकी छन् र त्यो प्रेमी म पनि हुन सक्छु र तपाईँहरू पनि हुन सक्नुहुन्छ। मेरो कविताको शीर्षक हो सेक्सी चुनरी झ्याप्प झ्याप्प। तीर्थयात्रा गर्न कुनै दिन मुम्बई सहरमा आयौ भने, तीर्थयात्रा गर्न कुनै दिन मुम्बई सहरमा आयौ भने जुहु बीचको धमिलो आहालमा स्नान गरेर सोझै आकाश गङ्गालाई हेर्दै आऊ। मुकेश अम्बानीको घरको बार्दली देखिन्छ आकाशमा। त्यही बार्दलीको फेदबाट सुरु हुने अँध्यारो समयलाई पछ्याउँदै अघि बढ र कमाठीपुराको 12 नम्बर गल्लीमा आइपुग। पुराना प्लास्टिकले बारिएको एउटा अँध्यारो झुपडपट्टीभित्र मेरो बाबुजी, म तिमीलाई नै पर्खिरहेकी हुनेछु। यौवन निख्रिसकेका दुई थुगा फुलहरू अजुलीमा बोकेर म सबैभन्दा ताजा गीत गाइरहेकी हुनेछु। हरियो बत्ती झ्याप्प झ्याप्प, सेक्सी चुनरी झ्याप्प झ्याप्प। आउँदा आउँदै बीच बाटोमै, आउँदा आउँदै बीच बाटोमै लता मङ्गेशकरका पुराना मेलोडीहरू सुनेर गाउँमा ढुकुरका बच्चाहरूसँग गाएका जङ्गली गीतहरू नबिर्सनु। आउँदा आउँदै बीच बाटोमै लता मङ्गेशकरका पुराना मेलोडीहरू सुनेर गाउँमा ढुकुरका बच्चाहरूसँग गाएका जङ्गली गीतहरू नबिर्सनु। नयाँ सिनेमाको पोस्टरमा हाँसिरहेकी प्रीति जिन्टाका मादक मुस्कानहरू देखेर कर्कलाको पातमा छोडेर आएका दुई थोपा आँसुहरू नबिर्सनु। म पो हुँ तिम्री हृदयकी रानी, म पो हुँ तिम्री हृदयकी रानी। उहिले गाउँमा बाख्राहरू चराउँदा तिमीले औँला काटेर लगाइदिएको रगतको सिन्दुर मेरो सिउँदोमा अझै पुछेकी छैन मैले। मेरो राजा, म आज पनि आँखाको कलशमा दुई थोपा पवित्र गङ्गाजल बोकेर तिम्रै लागि एउटा प्रेम गीत गाइरहेकी छु। मायाको बिजुली झ्याप्प झ्याप्प, सेक्सी चुनरी झ्याप्प झ्याप्प। बाटोभित्रै यदि बाटो हरायो भने, बाटोभित्रै यदि बाटो हरायो भने मेरो ठेगाना कुनै पर्खालमा टाँगिएको अमिताभ बच्चनको पुरानो तस्बिरलाई नसोध्नु, तिम्रो देशको नयाँ सरकारलाई सोध्नु। बाटोभित्रै यदि बाटो हरायो भने मेरो ठेगाना कुनै पर्खालमा टाँगिएको अमिताभ बच्चनको पुरानो तस्बिरलाई नसोध्नु, तिम्रो देशको नयाँ सरकारलाई सोध्नु। सलमान दादालाई नसोध्नु, शाहरुख भैयालाई नसोध्नु। टाई बाँधेर मन्त्रालय अगाडि उभिएको कुनै तस्कर वा मेरै वस्त्र काटेर सिलाइएको राष्ट्रिय झन्डा बोकेर सडकमा आँखा झिम्क्याइरहेको दलाललाई सोध्नु। मेरो देवदूत, जीवनको बसेर किरिङ मिरिङ छ। अब तिमी कमाठीपुराको अँध्यारो गल्लीमा मीराबाईले थुकेका पानका बुट्टाहरू कुल्चिँदै आऊ। आँसुको रङ, बिरिएको रङ र रगतको रङभित्र जीवनका असङ्ख्य रङहरू बिर्सिँदै आऊ। म आज तिम्रै लागि अन्तिम साँझ बत्ती बालिरहेकी छु। छुटेको जवानी झ्याप्प झ्याप्प, सेक्सी चुनरी झ्याप्प झ्याप्प। धन्यवाद।